आदरणीय मित्रहरू नमस्कार। तपाईहरु यस भिडियो मार्फत अहिले आफ्नो च्यानलमा सब्स्क्राइबरहरू कसरी छिटै बढाउने, आफ्नो च्यानललाई कसरी भ्यू सबैभन्दा बढी गराउने र वाच टाइम चाहिँ कसरी बढी गराउने भन्ने विषयमा तपाईले जान्न पाउनुहुन्छ। त श्रोता, यो भिडियो यस मिडिया मार्फत पहिलो पटक सुन्दै हुनुहुन्छ तपाई भने कृपया यसलाई यो मिडियालाई एकपटक तपाईले सब्स्क्राइब अनिवार्य गर्नुपर्नेछ र यस्ता जानकारीको लागि तपाईका अन्य साथीहरूलाई पनि सेयर गर्नुहुनेछ भन्ने अपेक्षा गरिरहेका छौँ। त श्रोता, तपाईले आफ्नो भिडियोलाई मोनेटाइज गर्नको लागि वाच टाइम, त्यस्तै भ्युअरहरू, त्यस्तै सब्स्क्राइबरहरू पनि वृद्धि गर्दै लैजाने भन्ने नियमअनुसार तपाईले आफ्नो वाच टाइम अनि भ्युअरहरू एकैचोटि कसरी धेरै गर्ने, आफ्नो भिडियो कसरी लिङ्कमा राखेर धेरै देखाउने भन्ने विषयवस्तुलाई केन्द्रित गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले सुरुमा पहिले आफ्नो यो युट्युब टाइप गरेर आफ्नो होम पेजमा जानुहोला। होम पेजमा जानुहोला। यसरी चाहिँ होम पेज खुल्नेछ तपाईको। यसरी आइसकेपछि तपाईले तल भिडियोमा ओके गर्नुहोला। यहाँ तल भिडियोमा ओके गर्नुहोला। यो भिडियो तपाईले ओके गर्नुहोला। यसरी तपाईले भिडियोमा ओके गरिसकेपछि तपाईले एउटा कुनै भिडियोलाई छान्नुहोला। यस्तै यस्तै कुनै न कुनै एउटा तपाईले भिडियोलाई छान्नुहोला। भिडियोलाई छानिसकेपछि तपाईले मैले छानेको छु लोकसेवा आयोगको फर्म भर्ने तरिका भन्ने सिकाएको छु मैले। लोकसेवा आयोगको फर्म भर्ने तरिका सिकाउने बित्तिकै तपाईले यो भिडियो त्यति बज्न चाहिँ नदिनुहोला। यो बजिसकेपछि तपाईले यहाँ चाहिँ यो आएको छ यस्तो, यसको तल बज्न नदिएर तपाईले तल के गर्नुहोला भने माथि विज्ञापन चाहिँ आइरहेको छ। यसको तल तपाईले एडिट भिडियोमा जानुहोला। एडिट भिडियोमा ओके गर्नुहोला। यसरी ओके गरिसकेपछि तपाईको केही अप्सन, केही समयपछि केही अप्सन खुल्नेछ। खुल्यो, अब चाहिँ खुल्यो तपाईको अप्सनहरू। ल खुल्यो चाहिँ तपाईले देखिसक्नुभयो। अब यसको लागि तपाईले यहाँ फङ्सन केही पनि देखिँदैन। एडिटको फङ्सन हो खास तपाईले रिनेम गर्दाखेरि पनि यही फाइल प्रयोग गर्नुपर्ने हुन्छ र तपाईले थम्बनेलहरू प्रयोग गर्दा पनि यही फाइल प्रयोग गर्नुहुन्छ। तपाईले ट्याग प्रयोग गर्दा पनि यही प्रयोग गर्नुहुन्छ। तपाई नाम चेन्ज गर्नुभयो भने यसमा अब नाम चेन्ज गर्ने फाइल यहीँ देखाउँछ तपाईलाई। त्यसै डिस्क्रिप्सन गर्दा पनि तपाईले यहीँ देखाउँछ। त्यसो तपाईले थम्बनेल गर्दाखेरि पनि तपाईको यो देख्नु भएको छ नि, यस्तो गर्दा एडिट र डाउनलोड हुन्छ। तपाईले अर्को थम्बनेल राख्दा अर्को देखाउँछ यहाँ थम्बनेलको लागि। भने तपाई अब ट्यागको लागि गर्नुहुन्छ भने ट्याग पनि यसरी यहाँ तल तल यसैमा तपाईले ओके गर्नु सक्नुहुन्छ। त्यहाँ कुनै कुनै एउटा ट्याग पनि गर्न सक्नुहुन्छ। अहिले हामी चाहिँ गरेनौँ। त्यस्तै तपाईले अन्य भिडियोहरू यही भिडियोमा कसरी एट्याच देखाउने, आफ्नो भिडियो सिद्धिँदा बित्तिकै आफ्नै भिडियो आउने कसरी बनाउने भन्नेतिर हामी जान्छौँ। त्यसको लागि तपाईले के गर्नुपर्छ भने यो भएपछि तल सार्दै सार्दै गएपछि यो दाहिने हाततिर तपाईँको यो बक्स बसेर तल दाहिने हाततिर एउटा के देखाउँछ भने तपाईँलाई इन्ड स्क्रिन भन्ने देखाउँछ। त्यो इन्ड स्क्रिनमा तपाईँले ओके गर्नुहोला। त्यसपछि तपाईँको अर्को फाइल खोल्नेछ। माथि देख्नु भएको छ तपाईँले अर्को फाइल खोलेको छ, यहाँ अर्को फाइल खुल्छ। अर्को फाइल खोलिसकेपछि तपाईँले के गर्नुहोला भने यहाँ तल यसको भ्यू भन्छ, के भ्यू भन्ने होइन, सो ग्रिड भन्छ। सो ग्रिड सबै चाहिँ देखाउनै पर्ने हुन्छ। तपाईँले यो तिनवटा अप्सन गर्नुहोला। तपाईँले यो सबैमा ग्रिड लाउनु होला। युज टेम्प्लेट के गर्नुपर्ने तपाईँले इम्पोर्ट भिडियो भन्छ, के ल्याउने हो कि भन्छ योभन्दा अरू त्यस्तो चाहिँ गर्नुभन्दा तपाईँले अब के गर्नु होला भने एड एलिमेन्टमा जानु होला। एड एलिमेन्टमा गइसकेपछि तपाईँले के गर्नु होला भने एड एलिमेन्टको तल तपाईँले यहाँ चारवटा अप्सनहरू देख्न पाउनुहुन्छ। भिडियो और लिस्ट भन्छ। तपाईँले यसबाट भिडियो राख्न सक्नुहुन्छ। यसबाट तपाईँले सब्सक्राइब गरिदेऊ भनेर पनि भन्न सक्नुहुन्छ यहाँबाट तपाईँले क्रिएट गरेर। त्यसपछि च्यानल भनेर अन्य च्यानलहरू ल्याएर पनि तपाईँले त्यहाँ राख्न पाउनुहुन्छ। त्यस्तै भने अन्य केही वेब लिङ्कहरू ल्याएर पनि तपाईँले त्यहाँ राख्न पाउनुहुन्छ। अहिले हामी के गर्छौँ भने आफ्नो भिडियो यही भिडियोको पछाडि देखाउने तरिकातिर जान्छौँ। त्यसको लागि हामीले के गर्नुपर्छ भने भिडियो और प्लेलिस्ट भन्छ, प्रमोट अ भिडियो और प्लेलिस्टको तपाईँले क्रिएट बटनमा ओके गर्नुहोला। क्रिएट बटनमा ओके गरिसकेपछि तपाईँले मोस्ट रिसेन्ट अपलोड भन्छ, अहिले भर्खरै अपलोड भएको देखाउने हो कि त्यसको पछाडि, अथवा बेस्ट फर भ्युवर बेस्ट भएकोलाई त्यहाँ देखाउने हो कि, अथवा तपाईँले चुज, यसो चाहिँ अलिकति डिस्टर्ब गरिरहेको छ यसले, choose a video or playlist भन्छ, त्यसलाई गर्ने हो। म अहिले अब यसमा चाहिँ चुज भिडियोमा गरेँ। चुज भिडियो गरिसकेपछि तपाईँले तल भिडियोहरू देखाउँछ, तपाईँले त्यसमा कुन लगाउने हो भन्ने हुन्छ होइन, कुन भिडियो देखाउने त्यसको लगत्तै अलिकति फेमस भएको तपाईँले त्यो भिडियोसँग सम्बन्धित कुन देखाउने भन्ने कुरा हो। मैले त्यसको लागि के ठाउँमा देउरा गीत भनेको यस्तो हुनुपर्छ भन्ने यसलाई लगाएँ।
डबल क्लिक गर्नु होला, तपाईँले वर्किङ गर्छ होइन, वर्किङ गर्छ। त्यसपछि तपाईँले यहाँ आएर त्यही भिडियो कुन भिडियोमा हो तपाईँ त्यो बारमा देखाउँछ। अब कत्रो देखाउनु भने थोरै तपाईँले तन्काउन सक्नुहुन्छ यसलाई, यो चाहिँ तन्काएर देखायो। त्यसपछि तपाईँले अलिकति के गर्नु, यो साइडले कुनालाई उता सारेर यो एड एलिमेन्टको माथि, एड एलिमेन्ट अलि माथि जानु तपाईँले यहाँ के देखाउँछ भने यो सेभ अप्सन देखाउँछ, तपाईँले यसलाई चाहिँ सेभ गरिदिनु होला। सेभ चाहिँ भयो। अब तपाईँले पुनः त्यही एड एलिमेन्टमा गएर तपाईँले काम गर्न सक्नुहुन्न। हेर्नुहोस् त यस्तो देखाउँछ यो, त्यसैमा काम गर्न सक्नुहुन्न। यसको लागि तपाईँले के गर्नुपर्छ भने माथि गएर फेरि रेलोड गर्नुपर्छ। रेलोड गरेर अर्को अप्सन राख्नलाई म यो रेलोड नगरेसम्म तपाईँले अर्को भिडियो ल्याएर राख्न सक्नुहुन्न। अब पहिलेको तपाईँले यता देखाइसकिएको छ, पहिलेको तपाईँले यहाँ देखा परेको छ पहिलेको यो यसरी नै देखा पर्छ। मैले अलिकति सानो गरेँ, अलिकति ठुलो इलिमेन्ट भयो, यसरी नै देखा पर्छ पहिलेको, यसरी हो। त्यसो अब अघि न पहिले तपाईँको इलिमेन्ट खुल्दैन थियो भने अब फेरि खुल्यो, त्यही फेरि त्यहीँ गएर तपाईँले अर्को भिडियो ल्याएर राख्न सक्नुहुन्छ। यस्तै तपाईँ 4-5 राख्न सक्नुहुन्छ। अनि सेम त्यही प्रक्रिया चुज प्ले और भिडियो लिस्टमा छ। हामीले कसै गीत राख्यौँ भने त्यसो गीत मात्रै किन देखाउने, कसैले अब तपाईँलाई के देखाउँछ भने त्यस्तै कसैले अब के हेर्न चाहला भने गीत मात्रै हेर्न चाहने मान्छे त हुँदैनन् कोही पनि सबै होइन। त्यसै तपाईँले मानौँ कुनै एउटा भिडियो हेर्न जान्छु, ल कसैले आइक्यू हेर्न देखाउन लागि, त्यसपछि लगत्तै हामी आइक्यू देखाइदिन्छौँ हामी, त्यो पनि वर्किङ गर्छ। वर्किङ गर्छ नि, त्यहीँ गएर बस्छ सेम, फेरि त्यहीँ गएर बस्ने भयो भने यसलाई चाहिँ तपाईँले यो चाहिँ यसलाई चाहिँ तपाईँले फेरि चाहिँ त्यहीँ लिनुपर्ने भयो, त्यो पहिले क्यान्सल भयो, त्यो फेरि डबल क्लिक भयो त्यहीँ आउँछ त्यो। तपाईँले आइक्यू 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 भन्ने लिइरहेको थियौँ हामीले, त्यही आइक्यूलाई लिन्छु म फेरि पनि, वर्किङ गर्छ त्यही जान्छ, डबल क्लिक भएर यता आएको हो। अब तपाईँले माथि सारेर त्यो माथि सर्छ, यसलाई चाहिँ ट्याप्प टिपेर चाहिँ यतापट्टि ल्याएर राख्नु होला। यसले राख्नुलाई राखिसक्यो के भने अलिकति ठुलो बनाउनु यसलाई ठुलो बनाउन सक्नुहुन्छ। यसलाई पनि तपाईँले पुनः सेभ गर्नुपर्ने हुन्छ। यसलाई पनि तपाईँले सेभ गर्नुहुन्छ। फेरि सेभ गरिसकेपछि तपाईँले सेम त्यही प्रक्रियालाई दोहोऱ्याउनुपर्छ, फेरि रेलोड गर्नुपर्छ अर्को ल्याउनलाई। अब तपाईँ सब्सक्राइब बटन राख्ने भन्नुभयो होइन, सब्सक्राइब बटन राख्ने भन्दाखेरि तपाईँले यहाँ अगाडिको तपाईँ सेम देखायो भने यसरी नै देखाउनेछ। अब तपाईँले फेरि एड एलिमेन्टमा जानुहुन्छ। अब सब्सक्राइब लाग्ने भन्यो हामीले अब सब्सक्राइबलाई के राखिदिने, सब्सक्राइबलाई हामीले के गर्ने भने यसको लागि सब्सक्राइब लिङ्क राख्ने भन्छ अनि अटोमेटिक आउँछ यो लिङ्क। यो लिङ्क तपाईँको के हो भने भिडियोको तपाईँ युट्युब च्यानलमा आफ्नो जुन लोगो राख्नु भएको छ नि फोटो, त्यो फोटो ल्याएर यहाँ देखाउँछ यसले। तपाईँले चाहिँ के गर्नु होला भने डिस्प्ले नेपालको सब्सक्राइब गर्नु होला भन्ने चाहिँ यहाँ देखाउँछ यो। यो भाग चाहिँ यतापट्टि देखाउने भयो हुनाले तपाईँले त्यो सब्सक्राइब लिङ्क नै राख्नुपर्ने हुन्छ। सकभर त सब्सक्राइब गर्ने त्यो लिङ्क नै राख्नुपर्ने हुन्छ। त्यो भएको कारणले यसमा तपाईँले सब्सक्राइब लेखेर चाहिँ राख्नुपर्ने हुन्छ होइन। सब्सक्राइब हामी चाहिँ लेखाएको छैनौँ, यसलाई चाहिँ पुनः हामी सब्सक्राइब यसैमा हामी तपाईँले सब्सक्राइब लेखिदिनु भयो भने अलि राम्रो हुन्छ। यसमा मैले सब्सक्राइब लेखेको छैन एकछिन, त्यही भएको कारणले यसलाई पनि सेभ गरिदिनुहोस् न एकछिन। यसलाई पनि तपाईँ सेभ गरिहाल्नुहोस्, केही फरक पर्दैन। हेर्न यो भएको छैन, जुझ्या छ माथि, यसरी चाहिँ जुड्न दिनुहुन्न एकअर्कासँग। यसरी चाहिँ जुड्न दिनु भएन। यसको लागि के गर्नु, माथिकोलाई हामी खुम्चाउँछौँ हामी यसको लागि एकछिनको लागि। तल पनि जुझ्यो भने सेभ गर्नु मान्दैन। अब अझै पनि जुझा देखाएर आएको चाहिँ अलिकति माथि सार्छौँ हामी। अब चाहिँ भयो कि अझै भया मानेन, यसलाई चाहिँ मानेन भएको हामी यसलाई म डिलिट गरिदिन्छु। यसरी नै तपाईँले राख्न सक्नुहुनेछ। यसरी तपाईँले अन्य सेभ राख्न सक्नुहुन्छ। यसलाई चाहिँ सेभ गरिसकेपछि तपाईँ फेरि एड इलिमेन्ट भन्ने अनि देखाउँदैन होइन। फेरि हामी के गर्छौँ, रेलोड नै गर्छौँ अर्को के अप्सन राख्नको लागि। हामी अब एड लिङ्क भन्ने राख्छौँ। त्यस्तै गरेर हामी एउटै भिडियोमा अन्य अन्य फाइल के यो हेरिसकेपछि मान्छेले के हेर्ने त, गीत हेर्ने कि अनि आइक्यू हेर्ने कि अथवा त्यसलाई प्ले के गर्ने भन्ने हुन्छ। एड एलिमेन्टमा फेरि जान्छौँ हामी। एड एलिमेन्टमा गइसकेपछि च्यानल्स प्रमोट च्यानल राख्न सक्यो, वेबसाइटको कुनै लिङ्क राख्न सक्यो तपाईँले यहाँ होइन। यो कुनै लिङ्क फेसबुक लिङ्क राख्ने, तपाईँ के राख्ने, लाइक पेज राख्ने, के राख्ने तपाईँले, यसलाई चाहिँ हामी नराख्ने भयो होइन। You can delete website यो भन्छ, यसलाई हामी चाहिँ राख्दैनौँ। त हामी राख्छौँ त के भने अर्को च्यानल्स नेम भन्छ होइन, त्यसपछि चाहिँ च्यानल प्रमोट भन्छ। अब हामी च्यानल यो फेरि भयो भने यसलाई हामी सेभ गर्नुपर्छ, के अरे रेलोड गर्नुपर्छ यसलाई। यस्तै यस्तै गर्दै तपाईँले यहाँबाट एड एलिमेन्टमा आएर सब तपाईँले सबै प्रक्रिया यसरी नै जान्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। श्रोता, तपाईँले कृपया यसलाई चाहिँ सब्सक्राइब गर्न भुल्नुपर्ने छैन, सेयर पनि गर्नुहोला।